सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म हजुरहरूलाई विशेष गरेर हाम्रो अजा एकादशी कहिले परेको छ त, 13 गते व्रत बस्ने कि 14 गते व्रत बस्ने कि 2 दिन परेको छ, त्यो दिन हामीले के के गर्नुपर्छ, यसको साथमा अजा एकादशीको व्रत बस्नाले हामीलाई कस्तो प्रकारको फल प्राप्त हुन्छ, अजा एकादशीको व्रत बसेर कसले कस्तो प्रकारको फललाई प्राप्त गर्नुभएको थियो भन्ने विविध जानकारीहरू लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस्, केही पनि विलम्ब नगरिकन हजुरहरूलाई एकादशीको महिमा महात्म्य सहित पूजा विधि र व्रत कसरी बस्ने, व्रतको दिन हामीले के गर्ने भन्ने सम्पूर्ण कुराहरूको जानकारी गराउँदैछु। विशेष गरेर हेर्नुहोस् सज्जन वृन्द, स्मार्तानाम एकादशी भनेको 13 गतेको दिन रहेको छ। यो कुरो हजुरहरूले बुझ्नु पर्दछ र पञ्चाङ्गमा पनि यही कुरो लेखिएको छ र वैष्णवानाम एकादशी भनेर 14 गतेको दिन लेखिएको छ। स्मार्तहरूले 13 गतेकै दिन पनि एकादशीको व्रत बस्न सक्नुहुन्छ र 14 गतेको दिन पनि व्रत बस्न सक्नुहुन्छ। व्रत बस्नको लागि कुनै पनि दुविधाको कुरा भएन। हजुरहरूले बडो श्रद्धाको साथ, भक्तिको साथ, विश्वासको साथ व्रत बस्न सक्नुहुन्छ। विशेष गरेर कुनै पनि कामना नराखिकन केवल भगवानको कृपा प्राप्त होस्, भगवत सायुज्यता प्राप्त होस् भन्ने चाहना भएका भक्तजनहरूले भने 14 गतेको दिन व्रत बस्न सक्नुहुन्छ। अब भने व्रतको दिन प्रातःकालमा के गर्ने त भन्दा बिहान सूर्य उदय हुनुभन्दा अगाडि नै हजुरहरू उठ्नुपर्छ। उठेर स्नान गर्ने, गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिं कुरु हर हर गंगे भन्दै गंगाको नाम उच्चारण गरेर स्नान गर्ने। शास्त्रले के कुरो बताएको छ भन्दा नुहाउँदा चुप्प लागेर ननुहाउनु अरे। नुहाउँदाखेरि भगवानको नाम संकीर्तन, श्लोक, स्तोत्र, मन्त्रहरूको उच्चारण गर्दै नुहाउन सक्नुहुन्छ, तर भोजन गर्दाखेरि मौन भएर भोजन गर्नु भनेर बताइएको छ। भजन गर्दै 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 सज्जन वृन्द हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। भोजन र भजन गर्नको आनन्द जुन जमिनमा बसेर छ त्यो आनन्द काहीँ पनि छैन। हजुरहरूले प्रातःकाल उठेर स्नान गर्नुहुन्छ। स्नान गरिसकेपछि हजुरहरू शुद्ध अनि पवित्र वस्त्रलाई धारण गर्नुहुन्छ। वस्त्रहरूमा पनि अझै छ भने त पहेँलो वस्त्रहरू केही न केही धारण गरेर हजुरहरूले भगवान श्रीमन नारायणको पूजा गर्नुभयो भने नारायण भगवान अति शीघ्र प्रसन्न हुनुहुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हजुरहरूले दैनिक रूपमा जसरी पनि पूजा पाठ गर्दै आइरहनु भएको छ त्यस्तै प्रकारले हजुरहरूले आफ्नो घरको पूजा कोठामा पूजा गर्नुहोला, सूर्य भगवानलाई अर्घ्य दिनुहोला। र जुन यो अजा नाम गरेको एकादशी छ, यो एकादशीको दिन विशेष गरेर ऋषिकेश नामले युक्त भएका भगवानको यदि कसैले पूजा गर्दछ भने सकल मनोरथलाई परिपूर्ण गर्दछ, सबै कुराहरूलाई प्राप्त गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। यो एकादशीको साह्रै धेरै ठुलो महिमा छ सज्जन वृन्द। यसो त व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भएपछि हुन्छौँ अविनाशी भनेर बताइएको छ। पाप नाश गर्नकै लागि हामीले कति कति पुण्य कर्महरू गरिरहेका हुन्छौँ, त्यसमध्येमा यो एउटा एकादशी पनि यस्तो एकादशी हो जुन एकादशीको व्रत बस्नाले सम्पूर्ण प्रकारका शारीरिक, मानसिक र वाचिक सम्पूर्ण प्रकारका पापहरू तत्कालै नष्ट भएर जान्छ। हजुरलाई थाहा नै छ, जसरी एउटा सलाईको काँटीले सारा रुवाको थाकलाई जलाएर समाप्त गरिदिन्छ, त्यस्तै प्रकारले एकादशीको व्रत बस्नेवाला भक्तजनको पाप तुरुन्तै भगवान नारायणले समाप्त गरिदिनुहुन्छ। त्यसमा कुनै पनि शङ्का छैन, कुनै पनि सन्देह छैन सज्जन वृन्द। अब भने अरू कुराहरू यस्तै हो। हजुरहरूले एकादशीको दिन प्रातःकाल उठ्नुहुन्छ नै, प्राय गरेर सधैँभरि एकादशीको व्रत बस्ने भक्तजनहरूले स्नान, सन्ध्या वन्दन, ध्यान, भगवानको चिन्तन र एकादशीको व्रत बस्ने भक्तजनहरूले विशेष गरेर दिउँसो नसुत्नुहोला र रात्रिकालीन समयमा पनि सकेसम्म भगवानको नाम जप्ने, भगवानको कीर्तन गर्ने, भगवानको भजन गर्ने, यसरी आफ्नो दिनलाई बिताउनुहोला। यसरी दिन बिताउनु भयो भने भगवानको असीम कृपा, विशेष कृपा यहाँहरूलाई प्राप्त हुन्छ। अब भने यो विधि विधानको साथमा आउनुहोस्, म हजुरलाई महात्म्यको व्रत कथा पनि जोड्दैछु। हजुरहरू एक चित्त भएर यो महात्म्य व्रत कथा श्रवण गर्नुहोस्। शास्त्रमा के कुरो बताइएको छ भन्नुहुन्छ भने जसले चाहिँ एकादशीको व्रत बस्न सक्दै सक्दैन, किनकि शरीरमा अस्वस्थताको कारणले होस् या कुनै पनि कार्य व्यस्तताको कारणले होस्, यदि एकादशीको व्रत बस्न सकिएन भने पनि एकादशी महात्म्यको कथा मात्रै श्रवण गर्ने हो भने पनि हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ भनेर शास्त्रमा वर्णन गरिएको छ। यही कुरा युधिष्ठिरजी महाराजले भगवान प्रभु परमात्मा श्री कृष्णलाई सोध्दै हुनुहुन्छ। के भन्नुहुन्छ भने भाद्रस्य कृष्ण पक्षे तु किम नामैकादशी भवेत्। राजा युधिष्ठिरले भगवान श्री कृष्णलाई भन्नुहुन्छ, भगवान भदौ कृष्ण एकादशीलाई कुन नामको एकादशी भनेर चिनिन्छ त्यसको बारेमा बताइदिनुहोस्। तब भगवान प्रभु परमात्मा श्री कृष्ण भन्नुहुन्छ, अजानामीति विख्याता सर्व पाप प्रणाशिनी। भाद्र महिनाको कृष्ण पक्षको एकादशीको नाम अजा नाम हो भनेर भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई बताउनु भयो। र यो अजा एकादशीको व्रत जुन भक्तले बस्दछ, चाहे बच्चाले बसोस्, चाहे युवाले बसोस्, चाहे वृद्धले बसोस्, जसले यो एकादशीको व्रत बस्दछ उसको सारा सम्पूर्ण प्रकारका पाप विनाश भएर जान्छ भनेर यहाँनिर बताइएको छ सज्जनवृन्द। र यो एकादशीको व्रत गरेर ऋषिकेश भगवानको पूजा गर्दछ भने त उसले जीवनमा जतिसुकै गरेको पाप कर्म होस्, जस्तोसुकै अपराध कर्म होस्, ती सबै तत्कालै समाप्त भएर जान्छ। त्यसमा कुनै पनि प्रकारको शङ्का छैन, सन्देह छैन भनेर बताउनु भयो। अगाडि एउटा कथा सुनाउनुहुन्छ सज्जनवृन्द। एक समयको कुरा हो, हजुरहरू सबैले सुनिरहनु भएकै नाम हो महाराज हरिश्चन्द्र। हरिश्चन्द्रको नाम नसुन्नेवाला व्यक्ति को हुनुहुन्छ र? किनभने सत्य बोल्नेवाला को हुनुहुन्थ्यो? हरिश्चन्द्र हुनुहुन्थ्यो। शास्त्रहरूले के भनेको छ? सत्य बोल, सत्य तोल, सत्यतालाई स्वीकार गर है। धर्म न दोसर सत्य समान, आगम निगम पुराण बखाना। धर्म अर्को कुनै पनि छैन अरे सत्य बराबर। त्यस कारणले गर्दा सत्य बोल, सत्यता धारण गर, सत्य बन, आहार सत्य गर, व्यवहार सत्य बनाऊ, विचार सत्य बनाऊ, तिमीलाई कहिल्यै पनि गाह्रो हुँदैन भनेर भगवानले नै बताउनु भएको छ। यस्तै सत्यवादी महाराज हुनुहुन्थ्यो राजा हरिश्चन्द्र। तर कुनै जन्मको पापको कारणले गर्दाखेरि महाराज हरिश्चन्द्रले चाण्डाल बन्नु परेको थियो। त्यो कथा हजुरहरूले सुन्नु नै भएको छ। सज्जन वृन्द, महाराज हरिश्चन्द्रको यहाँ कुनै पनि सन्तान थिएनन्। सन्तान प्राप्त गर्नुभयो वरुणदेवको आराधना गरेर, तर अन्तिममा त्यो सन्तानको पनि मृत्यु भयो। यो कथा हजुरहरूले सुन्नु नै भएको छ। विश्वामित्रजीले पटक पटक आएर धन सम्पत्ति देऊ भनेर मागिरहँदाखेरि महाराज हरिश्चन्द्रसँग केही नभएको कारणले गर्दा हरिश्चन्द्रले आफ्नो पत्नी पनि बेच्नुभयो। भनिन्छ नि, आपत्तिकाले गृहिणी परीक्षा, आपत्ति विपत्ति परेको बेलामा श्रीमतीको परीक्षा हुन्छ अरे। धन सम्पत्ति हुँदाखेरि श्रीमती बन्ने धेरै पाइन्छ, तर आपत्ति परेको बेला, विपत्ति परेको बेला, केही कुरा नभएको बेलामा जसले हजुरलाई साथ दिन्छ उनै सच्चा पत्नी भनेर बताइएको छ। यी पत्नी महाराज हरिश्चन्द्रले प्राप्त गर्नुभएको थियो। हरिश्चन्द्रले बेच्न चाहनु भएको थिएन, तर शैब्याले भनिन्, मलाई बेचिदिनुहोस् स्वामी, यदि हामी सबैको हित हुन्छ भने। महाराज हरिश्चन्द्रले सत्यताको पालन गर्नको लागि आफ्नो पत्नी बेच्नुभयो। पत्नी त बेच्नुभयो बेच्नुभयो, छोरो रोहित थिए। ती रोहितले भने, म पनि आमासँगै जान्छु। पिता हरिश्चन्द्रले भन्नुभयो, यसलाई पनि किनेर लानुहोस् न। त्यति बेला जसले पत्नी किनेर लगेको थियो उनैले छोरा रोहितको पनि केही मूल्य दिएर सन्तानलाई किनेर लिएर गए। लिएर गइसकेपछि यति दुष्ट थियो सज्जन वृन्द, जंगलमा समिधा भेला पार्नको लागि पठाएको थियो, उतै रोहितलाई सर्पले डसेर मारिदियो। दैव विपरीत भयो भने कसको के लाग्छ र सज्जन वृन्द, दशा बाजा बजाएर आउँदैन भन्ने एउटा उखान छ नि, त्यही जीवनमा यही कुरो हो। हामीले त्यसै कारणले गर्दाखेरि हामीले पनि जीवन रहेसम्म हामीले भगवानको चिन्तन गर्नुपर्छ, भगवानको आराधना गर्नुपर्छ। रोहितको मृत्यु भयो, रोहितको मृत्यु भइसकेपछि मेरो छोरो कहाँ गयो होला भनेर शैब्या खोज्दै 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 जाँदा सज्जन वृन्द, शैब्यालाई पनि काशीवासीहरूले खुब कुटेछन्, खुब दण्ड दिएछन्, लिएर जिउँदै जलाउनु पर्छ भनेर लिएर गए। उता महाराज हरिश्चन्द्रले आफ्नो पत्नी बेच्नुभयो, पुत्र बेच्नुभयो, विश्वामित्रलाई पैसा दिनुभयो, ल है पैसा लिनुहोस्, तर पनि विश्वामित्रलाई पुगेन। तब एउटा चाण्डाल आएको रहेछ। चाण्डालले भन्यो, चाण्डालको काम गर्छौ तिमी, लास जलाउने काम गर्छौ, लास जलाउने काम यदि गर्छौ भने तिमीलाई जति पैसा चाहिन्छ त्यति पैसा दिन्छु। त्यति भनिसकेपछि हरिश्चन्द्रजीले भन्नुभयो, सत्यताको यदि पालन हुन्छ भने म लास जलाउन तयार छु, तर असत्यतालाई म धारण गर्न सक्दिनँ। यति भनिसकेपछि महाराज हरिश्चन्द्र आफूले आफैलाई बेचिदिनुभयो र काशीमा गएर मान्छेहरूलाई पोल्ने काम गर्नुभयो, मुर्दालाई जलाउने काम गर्नुभयो। उहाँले बिर्सनुभयो कि म सारा चाहिँ अयोध्याको अधिपति महाराज हरिश्चन्द्र थिएँ भन्ने कुरो बिर्सनुभयो। तर सज्जन वृन्द, उहाँले कहिल्यै पनि असत्यतालाई धारण गर्नु भएन। यति दुःख कसलाई पर्यो र यति कष्ट कसलाई पर्यो र दुनियाँमा, तर पनि सज्जन वृन्द आफ्नो धर्म छोड्नु भएन, आफ्नो सत्यता छोड्नु भएन, आफ्नो पवित्रता छोड्नु भएन, आफ्नो निष्ठा छोड्नु भएन। जसले सत्यता, पवित्रता, धर्म, दयामा रहन्छ उसले जीवनमा सबै कुरालाई प्राप्त गर्छ भनेर बताइएको छ। महाराज हरिश्चन्द्र सत्यवादी हुनुहुन्थ्यो। कुनै जन्मको पापको कारणले गर्दा उहाँलाई यति धेरै दुःख कष्ट सहनु पर्यो। अन्तिममा बहुत चिन्तित हुनुभयो, अब के गर्ने होला, कसो गर्ने होला, मेरो कल्याण कसरी होला, मेरो उद्धार के गर्दा होला, किनभने उद्धार चाहन्छ नि हर व्यक्तिले। सज्जन वृन्द, महाराज हरिश्चन्द्रले पनि चाहनुभयो मेरो जीवनमा कल्याण वास्तवमा कसरी होला त भनेर सोच्दा सम्झिँदाखेरि त्यति बेलै सज्जन वृन्द साधु सन्त एकजना मुनि आउनु भएछ, गौतम नाम गरेको मुनि। मुनिलाई देख्ने बित्तिकै महाराज हरिश्चन्द्रले प्रणाम गर्नुभयो, नमन गर्नुभयो। शास्त्रमा के बताइएको छ थाहा छ? प्रणाम गर्नु भनेको छ आफूभन्दा ठुला व्यक्तिलाई भेटियो भने, मान्य व्यक्तिलाई भेटियो भने नमस्कार गर्नु, नमन गर्नु भनिएको छ। आफ्नो माता पितालाई प्रणाम गर्नु भनेर शास्त्रमा बताइएको छ। फलेको वृक्षको हाँगो ननुहेको कहाँ छ र, उपकारी गुणी व्यक्ति निउरन्छन् निरन्तर, शुष्क काष्ठानि मूर्खाश्च न नमन्ति कदाचन, नमन्ति फलिनो वृक्षा नमन्ति गुणिनो जन। सुकेको हाँगा कहिले नुहेको हुँदैन सज्जन वृन्द, नुहेको त्यही हुन्छ जुन हाँगामा फल लागेको हुन्छ। अर्को एउटा हिन्दीमा के कहावत छ जो चाहिँ सिधा बनेर रहन्छ सज्जन वृन्द, झुक्ता वही अक्कड़ तो मुर्दे की पहिचान होती है भन्ने एउटा चन्द्र झुक्नुभयो। झुक्दाखेरि के के प्राप्त हुन्छ अरे भन्दाखेरि नमस्कार, विद्या यशो बलम, आयु प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, यश प्राप्त। आज हजुर उपस्थित हुनुभएको छ, म एकदमै चिन्तामा छु। म कुनै समयको चाहिँ अयोध्याको अधिपति महाराज हरिश्चन्द्र थिएँ, आज म यो कर्म गरिरहेको छु, आज हजुरको दर्शन प्राप्त गरे, मेरो कल्याणको लागि पनि केही बताइदिनुहोस्। तब गौतम मुनिले भन्नुभयो, त्यसो हो भने आजको 7 दिन पछाडि अजा नाम गरेको एकादशी आउँदैछ, त्यो एकादशीको व्रत विधि विधानको साथमा बसेर ऋषिकेश भगवानको पूजा गरेर उपासना गर्यौ भने तिमीले गुमाएका सबै कुराहरू तिमीले श्रद्धाको साथ, विश्वासको साथ अजा त्यति बताएर ती मुनि जो हुनुहुन्थ्यो ती मुनि जानुभयो। मुनि गइसकेपछि एकादशीको व्रत बस्नुभयो। सज्जन वृन्द, त्यो व्रत बसिसकेपछि बडो आनन्दको साथमा के भयो भन्दा बिस्तारै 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 उहाँको जो पत्नी बेच्नु भएको थियो पत्नीलाई पनि पुनः प्राप्त गर्नुभयो। जो छोरो मरेको थिए रोहित, रोहितलाई पनि जीवित प्राप्त गर्नुभयो। अनि आकाशबाट देवताहरूले दुन्दुबीहरू बजाउन थाले, फूलहरू वर्षाउन लागे। जय होस्, आजसम्म यस्तो हरिश्चन्द्र महाराज देखिएको थिएन। त्यस पछाडि महाराज हरिश्चन्द्रले बडो आनन्दको साथमा राज्य गर्नुभयो र अन्तिममा आफ्ना सारा प्रजाहरूको साथमा स्वर्गतिर जानुभयो भन्ने कथा यो एकादशीको महात्म्यमा वर्णन गरिएको छ। सज्जन वृन्द, विशेष गरेर ध्यान दिनुहोला, जसको केही सामग्रीहरू हराएको छ अथवा परिवारजनमा वियोग भएको छ अथवा आफ्नो पद गुमेको छ भने त्यो पदलाई पुनः प्राप्त गर्नको लागि पनि यो एकादशीको कथा र एकादशीको व्रत बस्नुपर्छ भन्ने कुराहरू शास्त्रमा वर्णन गरिएको छ भन्दै यत्तिका बेरसम्म हामीलाई बडो श्रद्धा भक्तिको साथमा सुन्नुभएकोमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूको जय होस्, मंगल होस्, कल्याण होस्। भगवानसँग यही प्रार्थना, यही कामना गर्दै म पनि हजुरहरू माझबाट भने बिदा चाहन्छु।